टोटल खर्च चाहिँ कति लाग्छ भने साथीहरू, कन्सल्टेन्सीले भने जस्तै तपाईँहरूको 20 लाखमा फिनल्यान्ड आउन सक्नुहुन्छ त? फिनल्यान्ड आउनको लागि डकुमेन्टहरू बनाउनको लागि, प्रोसेस गर्नको लागि पनि 5 लाखभन्दा बढी चाहिँ तपाईँहरूको खर्च हुन्छ। तपाईँको भिजा लागिसकेपछि पनि तपाईँहरूको चाहिँ अब कुरा गरेँ लिभिङ एक्सपेन्सको। लिभिङ एक्सपेन्स चाहिँ तपाईँले नेपाली 28-29 लाख रुपियाँ देखाउनु पर्ने हुन्छ। यो 28-29 लाख चाहिँ तपाईँहरूको के गर्नुपर्छ त तपाईँहरूले यो पैसा, तपाईँहरूलाई यो कुरा थाहा छ त? Hello everyone, welcome back to my new video. This is Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो साथीहरू। साथीहरू, मैले एक हप्तादेखि चाहिँ अहिले मैले रेगुलर चाहिँ डेली चाहिँ फिनल्यान्डको बारेमा भिडियोहरू बनाइरहेको छु, छोटो छोटो हजुरहरूलाई एकदम हेल्प हुने खालको। अनि जो जतिजना पनि हेर्नुहुन्छ उहाँलाई I hope help हुन्छ होला मेरो भिडियोले अहिले। अनि सो यस्तो यस्तो भिडियोहरूको लागि चाहिँ तपाईँहरूले मेरो युट्युब च्यानल सब्सक्राइब पनि गर्नु होला, किनकि म इन्फर्मेसन दिन्छु, जे छ त्यही, एउटा पनि नबनाई साँचो दिँदै कुराहरू भनेर आउँछु। सो त्यसैले चाहिँ तपाईँहरू मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला, अनि मेरो यो भिडियोलाई लाइक पनि गर्नु होला, अनि सेयर पनि गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला के कस्तो लाग्छ है त। अनि सो साथीहरू, आज चाहिँ ढिला नगरी आजको भिडियो सुरु गरौँ साथीहरू। टपिक चाहिँ केमा रहेको छ भने साथीहरू, फिनल्यान्ड आउनु चाहिँ टोटल खर्च कति लाग्छ भन्ने कुराहरूमा चाहिँ आज भन्न गइरहेको छु। यो भिडियो लास्टसम्म हेर्नु होला है त साथीहरू। साथीहरू, फिनल्यान्ड आउन चाहिँ टोटल खर्च कति लाग्छ भन्ने कुराहरू चाहिँ एकदम धेरै नै मलाई सोधिराख्नु भएको हुन्छ। अनि सो यो चाहिँ म भन्न गइरहेको छु। अनि कसरी चाहिँ कति धेरै खर्च हुन्छ भन्ने कुराहरू है त। तपाईँहरूलाई चाहिँ जहिले पनि प्रोसेसिङ गर्ने बेलामा चाहिँ कन्सल्टेन्सीले भन्छ 20 लाखमा चाहिँ विथ डिपेन्डेन्ट फिनल्यान्ड जान सक्नुहुन्छ भनेर भनिरहेको हुन्छ। तर यो चाहिँ एकदम रङ हो, किनभने 20 लाखमा फिनल्यान्ड आउन सकिँदैन साथीहरू। किनभने अब सुन्नु, तपाईँहरूको कलेज फी नै अब फिनल्यान्डको नर्मली पनि कलेज फी चाहिँ 14 लाख, 13 लाख, 14 लाख, 15 लाखभन्दा माथि नै हुन्छ। 14 लाख चाहिँ तपाईँले कलेज फी तिर्नुभयो भने अनि त्यहाँपछि अरू चाहिँ के के खर्च हुन्छ भन्ने कुराहरू साथीहरू। नर्मली पनि अब तपाईँहरूको लागि अब भिजा प्रोसेसिङको पैसा लाग्छ साथीहरू। अब भिजा प्रोसेसिङमा पैसा लाग्यो, अनि त्यहाँपछि तपाईँको डकुमेन्टहरू बनाउनको लागि पैसा खर्च हुन्छ साथीहरू। अनि त्यहाँपछि अब तपाईँको भिसा प्रोसेसिङदेखि भिएफएसको लाग्छ साथीहरू। भिएफएसको लागिसकिसकेपछि तपाईँहरूको विभिन्न त्यस्तो सानोतिनो खर्चहरूले गर्दाखेरि पनि तपाईँको 6-7 लाख रुपियाँ चाहिँ त्यहीँ खर्च हुन्छ। तपाईँहरूको 20 लाख रुपियाँ त्यसै सकियो साथीहरू है। अनि 20 लाख सकिसकेपछि चाहिँ प्लस अब तपाईँको लिभिङ एक्सपेन्स हुन्छ साथीहरू है। लिभिङ एक्सपेन्स देखाउनु पर्ने हुन्छ। लिभिङ एक्सपेन्स तपाईँको अब विथ डिपेन्डेन्ट आउनुहुँदैछ भने तपाईँको अहिले त 28-29 लाख देखाउनु पर्ने हुन्छ। सो 28-29 लाख देखाइसकिसकेपछि तपाईँहरूले अब 28-29 लाखै चाहिँ खर्च हुँदैन लिभिङ एक्सपेन्समा। अब यसमा चाहिँ बुझ्नुपर्ने मेन कुरा भनेको चाहिँ यहाँनिर छ साथीहरू। तपाईँ लिभिङ एक्सपेन्समा चाहिँ तपाईँहरूको 20-21 लाखसम्म चाहिँ यति खर्च भयो कि जुन चाहिँ तपाईँको कलेज फी र तपाईँहरूले भिसा प्रोसेसिङहरूको खर्च हुन्छ 20-21 लाख, त्यहाँसम्म चाहिँ तपाईँहरूको त्यति चाहिँ कन्सल्टेन्सी भनेको त्यो एकदम गुड हो। तर त्यहाँदेखि उताको कुरा भनेको चाहिँ अर्कै छ साथीहरू, जो लिभिङ एक्सपेन्स छ साथीहरू। यो लिभिङ एक्सपेन्स चाहिँ तपाईँहरूको 28-29 लाख देखाउनु पर्ने ठाउँमा तपाईँहरूले फिनल्यान्ड लिएर आउनुपर्ने हुन्छ 9,500 युरो स्टुडेन्टले, डिपेन्डेन्टले लिएर आउनुपर्ने हुन्छ। थोरैमा पनि 2,500 युरो त लिएर आउनुपर्ने हुन्छ। गर्दाखेरि 11-12 हजार युरो हुन्छ। 11-12 हजार युरो भनेको नेपाली 17-18 लाख रुपियाँ हो साथीहरू। अब हिसाब गर्नु, तपाईँको 20 लाखमा 18 लाख जोड्नु कति भयो? हो, 20 लाखमा 18 जोड्दाखेरि 38 लाख त तपाईँको लाग्यो साथीहरू। अब यो 38 लाख त, अब यो 18 लाख त खर्च हुँदैन, त्यो लिभिङ एक्सपेन्स देखाउने मात्रै हो भन्नुहुन्छ होइन। सो अब बुझ्नु यहाँनिर कुरा के छ भने चाहिँ तपाईँहरूले यो जुन लिभिङ एक्सपेन्स लिएर आउनुभएको हुन्छ, तपाईँ चाहिँ यो फिनल्यान्डमा आउने बित्तिकै तपाईँले काम पाउनुहुन्न, आएको भोलिपल्टै पाउनुहुन्न। तपाईँले त्यो पैसा चाहिँ लिभिङ एक्सपेन्स चाहिँ तपाईँले काम नपाउन्जेलसम्म खर्च गर्नुपर्ने हुन्छ साथीहरू। जस्तै तपाईँ खाना भयो, बस्न भयो, टिकट भयो, अब फिनल्यान्ड जाने बित्तिकै सामानहरू जोड्नु पऱ्यो, यताउता गर्नु पऱ्यो, त्यसले गर्दाखेरि खर्च हुन्छ साथीहरू। सो त्यो अब प्रत्येक महिना तपाईँको 1000देखि 800, 900, 900 युरोदेखि 1000 युरोसम्म खर्च हुन्छ। र तपाईँहरू दुईजना बस्दैपछि तपाईँले 4-5 महिना, 6 महिना काम गर्ने भने 7-8 हजार त तपाईँको 7-8 हजार युरो खर्च हुन्छ। अब तपाईँ लिभिङ एक्सपेन्स फिनल्यान्ड आउने बित्तिकै पठाउँछु म आएको भोलिपल्ट, त्यो पठाउन मिल्छ, तर पठाएपछि तपाईँहरू यहाँ चल्नु पनि पऱ्यो नि त हो। त्यसले गर्दा गाह्रो हुन्छ साथीहरू। त्यसैले चाहिँ यहाँनिर फिनल्यान्ड आएपछि खर्च बढेर चाहिँ तपाईँहरूको 20 लाख होइन, एक लाख 38 लाख, 40 लाखसम्म पनि पुग्न सक्छ। यो कारणले भनेको साथीहरू, विचार गर्नु होला। यो फिनल्यान्ड आउनु चाहिँ टोटल खर्च यति लाग्छ र डकुमेन्टहरूमा के कति लाग्छ भनेर मैले अघिल्लो भिडियो पनि बनाइसकेको छु। सो तपाईँहरू गएर मेरो इन्फर्मेसन प्लेलिस्टमा गएर इन्फर्मेसन भिडियोमा गएर सर्च गरेर हेर्न सक्नुहुन्छ टोटल खर्चमा। सो मैले चाहिँ केमा कति, डकुमेन्ट बनाउँदा कति, भिएफएसमा कति खर्च भयो, यी सम्पूर्ण भिडियोमा बनाएर हालिसकेको छु। त्यो भिडियो पनि गएर हेर्नु होला है त।
त्यसो भन्दै आजको भिडियो यही टुङ्ग्याउन चाहन्छु। अझै पनि मजाले बुझ्नु भएको छैन भने मलाई इन्स्टाग्राम प्रज्वल_खड्का मेसेज गर्न सक्नुहुन्छ भन्दै, ओके, बाई बाई।